आज हामी अस्ति जुन चाहिँ एउटा हाम्रो पुर्ख्यौली घर बाजुरा गौमूल गाउँपालिका बाजुरा, हाल चाहिँ कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका 2 घर भएका बस्नुहुने हाम्रो सनोज रोकाया भाइको उपचारको लागि खर्च सम्पूर्ण दाजुभाइहरूलाई सहयोगको लागि अपिल गरेका छौँ। जुन भिडियो हामीहरूले फेसबुकमा पोस्ट गरेका थियौँ, त्यही भिडियोको पोस्ट गरिसकेपछि हामीले विभिन्न व्यक्तिहरूका सम्पर्क नम्बर मार्फत तथा भेटेर सहयोग गर्नु भएको छ विभिन्न साथीहरूले। उक्त सहयोग रकम आज उहाँको जुन उहाँको मामा होइन, मामा दाजु राजेन्द्र गोरख रोकाया दाजु हामीसँग हुनुहुन्छ। हामी अस्ति पनि आएको थियौँ, तर बिरामी भाइ चाहिँ यति बेला नेपाल भरतपुर है, चितवन भरतपुरमा चाहिँ उपचार भइरहेको छ। त्यो सो रकमको कसले कति सहयोग गर्नुभएको छ र त्यो रकम सकुशल हामीले उहाँको मामाको हातमा हस्तान्तरण गर्नेछौँ। आज तपाईँहरूलाई एउटा साक्षीको लागि पनि यो भिडियो बनाएको छौँ। तपाईँहरू आफ्नो प्रतिक्रिया दिनुहोला र कसैको यदि नाम छुटेको छ भने तपाईँहरू हामीलाई कमेन्ट बक्समा अथवा मेसेजमा मेसेज गर्न सक्नुहुन्छ है त। तपाईँहरूले गरेको सहयोग यहाँ सकुशल पुगेन भने हामीलाई तपाईँहरूले कमेन्ट मार्फत अथवा तपाईँको मेसेज गरेर पठाउन सक्नुहुनेछ। र म एकमुष्ट यो सहयोग गर्नुहुने साथीहरूको, सहयोगी मनहरूको, चन्दादाताहरूको नाम भन्न गइरहेको छु। तपाईँहरूको नाममा केही तलमाथि मिस्टेक, पैसा कम भयो भने हामीलाई तपाईँहरूले खबर गरेर, मतलब त्यो भाइको नपुगेपछि त्यस्तो मतलब तपाईँहरूले एउटा मानव के अरे सरी सेवा नै धर्म भन्ने हिसाबले गरिसकेको सहयोग हामीले सकुशल उहाँ पहुँचाउन सकेनौँ भने त्यो एउटा पाप, हामीले पनि त्यो पाप भोग्न चाहन्नौँ। त्यही भएर एउटा यो भिडियो बनाएको छु। तपाईँहरू म नाम भन्न चाहन्छु। सनोज रोकाया भाइको सहयोगको लागि अपिल अभियानमा सहयोगदाताहरूको नाम लिस्ट यस प्रकार रहेको छ। सागर रोकाया, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 1 बाजुरा 550। धनबहादुर रावल, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 1 505। विक्रम रावल, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 1 बाजुरा। रमेश कडायत, साफेबगर नगरपालिका वार्ड नम्बर 12 तुका अछाम 1111। मानसिंह रोकाया, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 1 बाजुरा 1001। धीरेन्द्र बहादुर रोकाया, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 1 501। अनिल रावल, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 1 2222। कुमन रावल, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 1 500। पदम बुढा, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 2 बाजुरा 511। जनकबहादुर रावल, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 1 बाजुरा 500। देवबहादुर खत्री, जगन्नाथ गाउँपालिका बाजुरा 511। विकास कडायत, साफेबगर नगरपालिका वार्ड नम्बर 12 अछाम 251। भरत रोकाया, खप्तर छिरदा गाउँपालिका वार्ड नम्बर 1 बाजुरा 500। त्यसै गरी हामी अर्को राजेन्द्र बहादुर कडायत, साफेबगर नगरपालिका वार्ड नम्बर 12, जुन हाम्रो अभियानमा सहयोग गरिराख्नु भएको छ, उहाँले पनि सङ्कलन गरिराख्नु भएको छ, उहाँले रु 500। त्यसै गरी अब हामी अर्को लिस्ट पढ्न गइरहेका छौँ, जुन राजेन्द्र सरको नेतृत्वमा र तिलक रावलजीको नेतृत्वमा सङ्कलन भएको थियो। टेक बहादुर रावल, खप्तर क्षेत्र गाउँपालिका वार्ड नम्बर 1 बाजुरा 351। खगेन्द्र बहादुर कडायत, साफेबगर नगरपालिका वार्ड नम्बर 12 तुका 500। विशाल रावत, खप्तर क्षेत्र गाउँपालिका वार्ड नम्बर 2 बाजुरा 500 650। नरेन्द्र सिंह महरा 1055, शुक्लाफाटा नगरपालिका झलारी कञ्चनपुर। दीपक भण्डारीले उहाँहरू ट्याक्सी नेपाल इन्डिया नेपाल ट्याक्सी सर्भिस सेवामा काम गरिराख्नु भएको दाजुभाइहरू हो, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, तर उहाँको ठेगाना चाहिँ हामीलाई करेक्ट नआएको कारणले तपाईँहरूलाई नाम भन्न गइरहेको छु। दीपक भण्डारी 501, प्रेमसिंह धामी 1000। त्यसै गरी गोरख हो कि गौरव हो सर? गोरख हो नि हो? गौरव हो? गौरव हो होइन?
गौरव, गौरव।
गौरव कडायत हो यो, काश्यप हो कि त्यो?
कश्यप, गौरव कश्यप।
गौरव कश्यप 500। त्यसै गरी कल्पना बुढा, घोडागढी नगरपालिका 10 पहलमानपुर कोइलाली 500। सुरज कडायत, बेदकोट नगरपालिका 6 कञ्चनपुर 500।
अङ्कुश कडायत सापगागर नगरपालिका वार्ड नम्बर 12 अछाम 555, खगेन्द्र राणा घोडाघोडी नगरपालिका 11 भलुवा 505, धीरेन्द्र सिंह 500, उहाँको पनि ठेगाना आएको छैन। नारायण दत्त 200, उहाँको पनि ठेगाना आएको छैन। विजय भण्डारी घोडाघोडी नगरपालिका 10 पहलमानपुर 501, सञ्जय उहाँको पनि ठेगाना आउनु भएको छैन 200। त्यसै गरी टेकेन्द्र साउद खप्तड सेदा गाउँ, सरी घोडाघोडी नगरपालिका, टेकेन्द्र साउद सर हाम्रै साथी हुनुहुन्छ, घोडाघोडी नगरपालिका 4 हालुफाटा कोइलाली हुनुहुन्छ, उहाँले 501 सहयोग गर्नुभएको छ। त्यसै गरी कुल रावल म आफैले पनि भन्न त जरुरी छैन, त्यही पनि 701 रुपियाँ हिसाबको लागि 701 रुपियाँ गरेका छौँ। टोटल चाहिँ तपाईँको 18,883 चाहिँ हामीले टोटल 18,883 भारु इन्डियन रुपिज चाहिँ तपाईँको इन्डियन रुपी चाहिँ हामीले यहाँ सङ्कलन गरिसकेका छौँ। उक्त सङ्कलनलाई तपाईँहरूले सहयोग गरिदिनु भयो, सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। 18,883 इन्डियन रुपिज चाहिँ हामीलाई सङ्कलन भएको छ तपाईँहरू मार्फत, जो चाहिँ नेपाली 30,212 रुपियाँ चाहिँ हुन पुग्छ। सो रकम हामी अहिलेको लागि यहाँनिर हाम्रो दाई हुनुहुन्छ, उहाँको सनोज भाइको मामा होइन, उहाँको हातमा हामीले यो हस्तान्तरण गर्न गइरहेका छौँ। यो सानो तपाईँहरूले एउटा एक एक कसैले 50, कसैले 200, कसैले 500, 1000, 2000 गर्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई मेरो त व्यक्तिगत तर्फबाट तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको एउटा सानो सहयोगले हामीहरू एउटा त्यो भाइको एउटा कलिलो उहाँको अब आफ्नै बुवा पनि हुनुहुन्न थियो, उहाँलाई केही नभए पनि यसले तपाईँको त्यो नेपालको भरतपुरमा उपचार गरिराख्नु भएको छ। औषधि खान अनि तपाईँको केही दिनसम्म मानौँ 5 दिन 10 दिनसम्म खाना खान पनि हुनसक्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाँकी हाम्रो दाईलाई यो पैसा मैले हस्तान्तरण गरेँ। बाँकी दाई केही भन्ने दुईजना सहयोग गर्न सम्पूर्णलाई होइन।
अब सहयोगी मनलाई मेरो तर्फबाट पनि सबैलाई नमन छ। अनि तपाईँले गर्नुभयो, तपाईँले गरेको यो सहयोगले केही नभए पनि उनको मलमपट्टि हुनसक्छ, त्यसका लागि धन्यवाद। फेरि पनि अहिले भरतपुरमा उपचार हुँदैछ, फेरि पनि सम्पूर्ण सहयोगी दाताहरूलाई सहयोगको अपेक्षा गर्दछु।
ठिक छ, धन्यवाद। उहाँहरूको अब अहिले विभिन्न ठाउँबाट पनि त्यो सूची आइरहेको छ होइन।
भइरहेछ।
जसरी पनि भाइको हामीले भाइले चाहिँ उपचार गरेर भोलि एकदम तन्दुरुस्त भएर फेरि हामीले गर्ने भनेको इन्डियामा काम हो, भोलि पनि भाइ पनि हाम्रो जसरी यहाँ बोल्न सक्ने, हिँड्न सक्ने, काम गर्न सक्ने होस् भन्ने चाहन्छु होइन, यही भन्न चाहन्छु। बाँकी हाम्रो क्यामेरामा रोमन कडायत जो चाहिँ राजेन्द्र कडायतजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि एउटा विभिन्न आफ्नो अस्ति पनि भिडियो बनाउँदाखेरि क्यामेरामा बस्नु भएको छ, आज पनि क्यामेरामा बनाउनु बस्नु भएको छ र यो अभियानमा पनि उहाँले पनि एउटा सम्पूर्ण दाजुभाइहरूलाई अपिल गरेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। पर्दा पछाडिबाट भए पनि तपाईँले धेरै सहयोग गर्नुभएको छ भन्दै सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।